कानुन त हामीले यो देशको समान नागरिकको हैसियतको भूमिका हामीले निर्वाह गर्न पाउनुपर्छ भन्ने हाम्रो पनि ध्यान छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब मैले अलिकति कुरो जोड्न खोजेको कुरो के हो भन्दाखेरि आज यो देशलाई चाहिएको कुरो के हो भन्नुहुन्छ भने चाहिएको कुरो ऐन कानुन होइन, चाहिएको कुरो प्रेम हो मित्रहरू। यो देशलाई प्रेम चाहिएको छ, यो देशलाई शान्ति चाहिएको छ, यो देशलाई सद्भाव चाहिएको छ। त्यो कहाँ छ? येशू ख्रीष्टमा मात्रै छ। मैले तपाईँलाई जोड्न खोजेको कुरो के हो भन्दा आज संसार विश्व ब्रह्माण्ड तिनवटा कुराले चलेको छ। नम्बर 1 अन्तर सम्बन्ध, नम्बर 2 सहमति, नम्बर 3 मा मात्रै संविधान ऐन कानुनको काम आउँछ। यदि सम्बन्ध पनि छैन, सहमति पनि छैन भनेदेखि कानुनले पनि काम गर्दैन मित्रहरू। त्यो जहाँ बाइबलको महान आज्ञा मतीमा लेखिएको छ र त्यो बाइबल अनुसार नै विश्व ब्रह्माण्ड चलेको छ। र मैले आज तपाईँलाई जोड्न खोजेको कुरो के हो भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले पूर्व मेचीदेखि महाकालीसम्म आज देशका धेरै ठुलो भागहरूमा हामी प्रार्थना गर्न बाहिर निक्लिएका छौँ, बाहिर आएका छौँ र अस्ति मात्रै सम्पन्न महाधिवेशनले घोषणा गरेको 15 बुँदे घोषणा पत्रलाई आज हामीले सरकारसँग होइन, दलका नेताहरूसँग होइन, परमेश्वरसँग बिन्ती गरेका छौँ। आज हामीले म आज यहाँ मलाई अत्यन्तै खुसी लागेको छ। बिहानै धेरै मानिसहरू आउनुहुन्न भन्ने मलाई लागेको थियो, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने पनि यो तपाईँहरूको उपस्थिति मैले महसुस गरेको छु। त्यसैले जुन काम परमेश्वरले हामीलाई दिनुभएको छ त्यो पुरा गर्ने काम परमेश्वरले हामीलाई सबै कुरो दिनुहुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। आज तपाईँहरूको बिचमा यो 15 बुँदे घोषणा पुरा भएको येशूको नाउँमा म घोषणा गर्न चाहन्छु। हाम्रो मागहरू पुरा भइसकेको छ, परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। र अब यो संविधानलाई कार्यान्वयन गराउने कुरोमा नेपाली क्रिस्चियन समुदायहरू देशव्यापी रूपमा हामी अभियान चलाउनेछौँ। यो संविधान संस्थागत मात्रै होइन, व्यवहारिक रूपमा कार्यान्वयन गराउनुपर्छ र राष्ट्रिय क्रिस्चियन महासंघले सरकारसँग गरेका सहमतिहरू पुरा गराउने कुरोमा हामी अब देशव्यापी रूपले प्रार्थना गरेर अगाडि जानेछौँ।